टेलिभिजन एराको कुरा गर्दैछु म, होइन। अहिले त झन् भयो, अहिले त अब अहिलेको थाहा छैन, तर एन्ड अफ the day त्यही हो कि हामी क्रिएटिभिटी जब काँधमा जिम्मेवारी आउँछ नि, त्यसपछि धेरै कुरा रियलाइज हुन्छ कि। त्यही हो।
हिपहपलाई कसरी हेर्नुहुन्छ? किनभने तपाईँ हिपहप र ऱ्यापलाई क्लोजली वाच गरिरहनु भएको छ, होइन? 2019तिर लास्ट टाइम आउँदाखेरि पनि फ्यु म्युजिकहरू तपाईँले रिलिज गर्नुभएको अरे त्यतिखेर। अहिले पनि त्यही जर्नीमा हुनुहुन्छ भन्नाले तपाईँले कम्प्लिटली अफ त जानुभएकै होइन। सो क्लोजली जुन ट्रेन्ड हेरिरहनु भएको छ, अहिलेको न्यू आर्टिस्टहरू पनि आइरहेको छ। अफकोर्स ट्रेन्ड भनेको जहिले पनि पोजिटिभ मुभ गर्छ, पोजिटिभ डिरेक्सनतिर मुभ गर्छ, तर अहिलेको आर्टिस्टहरूलाई कसरी हेरिरहनु भएको छ, अहिलेको विधालाई कसरी हेरिरहनु भएको छ, र इन जेनरल अहिलेको आर्टिस्टहरूमध्ये कसैलाई तपाईँले वाच गरिरहनु भएको छ कि क्लोजली हुज इमर्जिङ?
होइन, मलाई अचम्म लागेको चाहिँ नि, जस्तै हाम्रो पालामा हामीले एल्बम निकाल्यौँ व्याकरण अफ ऱ्याप। व्याकरण नाम राखेको कारण चाहिँ के भन्दाखेरि नेपालीमा पनि राम्रोसँग ऱ्याप गर्न सकिन्छ, किनभने त्यति बेला अङ्ग्रेजीमा पनि गर्नेहरू हुनुहुन्थ्यो। हामीले चाहिँ अब मेरो अङ्ग्रेजी त्यति राम्रो छैन हुन्छ नि, प्रोनाउन्सिएसन हो नि त ऱ्यापमा, मैले मान्छेले त सुन्ने मान्छेले त मार्क गर्छ नि होइन। सो हामीले लेख्न थाल्यौँ, एल्बमको नामै व्याकरण अफ ऱ्याप गरेर एकदम पृथक नेपाली शब्दहरूको चयन गर्दै। म केही वर्ष 2-3 वर्ष गायबै भएँ क्या, I was like kind of underground. अनि त्यसपछि मलाई एउटा भाइले, आशिष भन्ने भाइ चाहिँ, त्यो मिनिङलेस ऱ्याप एल्बमको कभरमा जो भाइ हो त्यो भाइ अस्ट्रेलियामा छ क्या, बिरिसको भाइ हो होइन। उसले चाहिँ मलाई, एड्रेले मलाई पहिला नै म नेपालमै हुँदाखेरि यमबुद्ध सुनाएको थियो, अनि म I was like बवाल। त्यसपछि उसँग चाहिँ एकचोटि फोनमा कुरा भयो, त्यसपछि म विदेशी, त्यसपछि म I was kind of underground नै, मैले हराएँ म I was away with everything, सबै छोडेको थिएँ। मलाई एक दिन उसले आशिषले लाउरे सुनायो, म I was like, अनि त्यसपछि म आफै खोज्दै गएँ क्या। अनि त्यसपछि मैले फेसबुक अकाउन्ट फेरि बनाएँ होइन। अनि त्यसपछि मैले के गर्न थालेँ, त्यो सुन्दै जाँदा ओहो ओहो, अब त्यसपछि यो रबाज आयो। अनि त्यसबाट चाहिँ जुन यमले चलायो सङ्ग्स नेपाल, अनि के अरे बिर्सेँ मैले राम्रो, कोलिन ब्रोहरू, त्यो वाज अ टिम। अनि त्यसपछि सुनेपछि त I was like what. अनि नेपालीमा अब अङ्ग्रेजीमा त भइहाल्यो, किनभने त्यसपछिको जेनेरेसनले त स्टडी रिसर्च गर्न पायो नि त अङ्ग्रेजी हिपहप यताउति। अनि त्यसपछि त्यसबाट निस्केका ट्यालेन्टहरूले त they started doing very good होइन र। त्यसले गर्दाखेरि I was like wow. अब जस्तै लाउरे भयो, बालेन भयो, अनि त्यसपछि युनिक पोएट भयो, अब धेरैको नाम छुट्छ होला होइन। त्यति मात्रै होइन, काठमाडौँ बाहिरबाट पनि ट्यालेन्ट्सहरू देखिन थाल्यो कि। अनि त्यसपछि सबैतिरबाट अब त्यसपछि भिटेन जेनेरेसन आयो। ओ my God, उसको ट्यालेन्ट, उसको एनर्जी, उसको अहिले चाहिँ बवालै छ क्या, एकदमै छ। अब इन्टरनेसनल गइसक्यो, अब नवाज आयो अस्ति, अनि त्यसपछि सबै छन् क्या। अब नवाज, अब अरू मलाई योद्धा मनपर्छ। अनि त्यसो what I do is, मलाई मनपर्ने जसको मनपर्छ म मेसेज पठाउँछु क्या। यो अपेक्षा होइन कि उनीहरूले मलाई चिनुन् अथवा, तर यो अपेक्षा कि रिप्लाई आउँदा म दङ्ग पर्थेँ क्या, बुझ्नुभयो नि। I message Balen त्यति बेला, he was like oh दाई thank you so much. I message Unique, he was oh दाई thank you so much. I message Laure, oh दाई thank you so much. Yoddha, I was thank you so much. त्यसपछि जिएक्स सोल भन्ने पनि आयो, they ruled एउटा टाइममा होइन, एउटा हुन्छ नि। सो मेरो बानी चाहिँ म मेसेज पठाउँछु क्या। एन्ड हेर्नुहोस् न अहिले, बाफ रे बाफ, अमेजिङ अमेजिङ। विराटनगरमा पनि म क्या दुई तिनवटा भाइहरू, बाफ रे बाफ होइन। सो अब कुशल हेर्नुहोस्, कुशल पोखरेल हुन्छ नि, कमिक सानसानो उहरू बनाएर एकैचोटि वान डे उसले लेख्दो पनि राम्रो रहेछ। अहिले लाइक त्यो पैसा भन्ने गीत हाम्रो भुवन बामको सिरिजमा पनि गयो। सो त्यो that is amazing. अनि त्यसपछि इन्डियामा नेपाली ऱ्याप सिनको चर्चा परिचर्चा हुन्छ, होइन? जब कि हामीले पहिला सुरु गर्दा इन्डियामा त थिएन नि त यस्तो।